दर्शकवृन्द नमस्कार। साताको तेस्रो दिन मंगलबार बजार मापक सूचक नेप्से 19.26 अङ्कले बढेर समग्र बजार 2891 बिन्दुमा पुगेको छ। आइतबार 105 अङ्कभन्दा धेरैले बढेको बजार सोमबार भने सामान्य करेक्सन आएको थियो। आज दिउँसो सरकारले जेठ 5 गते भित्र नै स्थानीय निकायको चुनाव गर्ने खबर फैलिए पछाडि शेयर बजारमा लगानीकर्ताहरू उत्साहित भएका हुन्। आज नेप्से मात्र बढेको छैन, कारोबार रकम पनि 5 अर्ब, माफ गर्नुहोला, 6 अर्ब 57 करोड हाराहारी पुगेको छ। यो हिजोको तुलनामा केही धेरै कारोबार हो। आज 148 भन्दा धेरै कम्पनीहरूको शेयर मूल्य बढेको छ भने दुईवटा कम्पनीको शेयर मूल्यमा सर्किट लागेको छ। पछिल्लो समय शेयर बजारमा तीव्र उतार चढाव भइरहँदा बजार तलमाथि हुनुमा सरकारका राजनीतिक निर्णयहरूलाई पनि प्राथमिकताका साथ हेर्ने गरिएको छ। गठबन्धन टुट्छ या टुट्दैन, सरकार यथास्थितिमा चल्छ वा विघटन हुन्छ, चुनाव हुन्छ या हुँदैन भन्ने कुरालाई पनि लगानीकर्ताहरूले नजिकबाट हेर्ने गरेका छन्। चुनाव हुने हल्लाले बढेको शेयर बजार आइतबार सोमबार भने चुनाव हुने निश्चित नभएपछि पुनः सामान्य करेक्सन आएको थियो। यो करेक्सनलाई कतिपयले नर्मल करेक्सनको रूपमा पनि बुझेका थिए भने कतिपयले यसलाई राजनीतिक हल्लाका कारण करेक्सन भएको समेत भनेका थिए। आज बजारले पुनः उकालो यात्रा तय गरेको छ। सरकारले जेठभित्र निर्वाचन गर्ने सुनिश्चितता गरेसँगै बजारमा रौनकता थपिएको हो। शेयर बजारसँग सम्बन्धित जानकारीको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।